नमस्कार, तपाईहरू सबै मित्र साथीहरूलाई यो उपाय ल्याब युट्युब च्यानल अथवा पोडकास्टमा त हार्दिक स्वागत गर्दछु। म कमल ढकाल, क्यालिफोर्निया अमेरिकाबाट। साथीहरू, यो धेरै समयको अन्तरालपछि लगभग लगभग 4-5 वर्ष भयो होला, 2-3 वर्ष त पक्कै भयो मैले यो पोडकास्ट सुरु गर्छु। आफूले जानेका बुझेका ज्ञानका कुराहरू, सुनेका अनुभवहरू तपाईँहरूलाई सुनाउँछु भन्ने हेतुले धेरै समयदेखि मैले यो प्रयास गर्दै आइराखेको थिएँ, तर केही विभिन्न कारणहरूले चाहिँ पोस्टपोन गर्दा गर्दै आज सायद यो पहिलो एपिसोड रेकर्ड गर्न सफल भएको छु। हुनसक्छ यसमा धेरै त्रुटि, कमी कमजोरी हुन सक्छन्, तपाईँहरूले यसलाई सच्याएर सुनिदिनुहुनेछ अथवा त्यसलाई चाहिँ क्षमा गरिदिनुहुनेछ आशा छ। अब मेरो सानो परिचय दिन चाहन्छु। जो जति साथीहरूले मलाई चिन्नुभएको छैन अथवा चाहिँ बुझ्नुभएको छैन उहाँहरूका लागि पनि यो जानकारीमूलक हुनसक्छ। मेरो नाम कमल ढकाल हो। मेरो जन्म स्याङ्जाको आँधीखोला, अहिले पहिला फापरथुम थियो, अहिले आँधीखोला वडा नम्बर 6 छ अहिले, जहाँ स्याङ्जा भन्ने एकदमै प्रचलित जिल्ला पनि हो। यसमा धार्मिक पर्यटकको हिसाबले पनि अब त्यहाँ आँधीखोलाको सुसेली, तिनै आँधीखोलाका पानी खाएर हुर्केको मान्छे म। त्यस पछाडि मेरो स्कुलिङ त्यहीँ रजस्थल माध्यमिक विद्यालय स्याङ्जाबाटै भएको हो, हाई स्कुल त्यहाँबाट सिद्धाएँ 2000मा। त्यस पछाडि मैले चाहिँ आइएससी बिएससी पृथ्वीनारायण क्याम्पस पोखरा र एमएससी त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभाग भौतिकशास्त्र केन्द्रीय विभागबाट 2006, त्यो बेला आन्दोलन भएर हाम्रो खास रिजल्ट आउन 7मा पनि पुग्यो, हाम्रो मार्कसिटमा 7 छ, तर हाम्रो 4 to 6 को ब्याच थियो। यसरी एमएससी त्यहाँ भइसके पछाडि मैले विभिन्न पहिल्यैबाट पनि मैले स्कुलहरूमा चाहिँ भगवती मावि दुई तिनवटा बोर्डिङहरू स्कुलहरूमा पनि पढाइसकेको थिएँ र त्यहाँ फेरि सेन्ट जेभियर कलेज माइतीघर, यो वातावरण विज्ञान केन्द्रीय विभाग त्रिभुवन युनिभर्सिटी र केही अरू प्लस टूहरूमा 3-4 वर्ष अध्यापन गराएँ काठमाडौँमा। त्योभन्दा पहिला मैले इभर ग्रिन बोर्डिङ स्कुल स्याङ्जामै र भगवती माध्यमिक विद्यालय हाम्रै गाविसको त्यो बेला चाहिँ पहिला अनुदानमा आश्रित स्कुल थियो, सायद अहिले के छ थाहा छैन। तिनै स्कुलहरूमा मैले लगभग लगभग 8-10 वर्ष अध्ययन गराइसकेको अनुभव पछाडि म 2010मा अमेरिकामा विद्यावारिधि गर्न स्कलरसिपमा यता आएँ। अब यताबाट उता फर्किने इच्छा हुँदाहुँदै यतै रुमलिएको छु। यो कारणले पनि मैले यो पोडकास्ट बनाएको छु कि ती सबै साथीहरू मेरा नेपालतिरका अथवा जतासुकै रहनुभएका अहिले विश्वभरि सरेर रहनुभएका साथीहरूलाई एउटा जोड्ने सेतु पनि हो, पुल पनि हो। यसमा सँगै हामी बसेर छलफल पनि गरौँला, विभिन्न विषयहरूका टपिकहरू हुन सक्छन्, त्यसका लागि पनि यो मेरो प्रयास हो। र 10मा आइसके पछाडि मैले अमेरिकाको Texas University of Texas at Arlington भन्ने यो टेक्सास राज्यमा रहेको विश्वविद्यालयबाट 2015को मेमा विद्यावारिधि सकेँ। र मेरो फिजिक्सको मेन सब्जेक्ट मेरो डिग्री फिजिक्समा भए पनि मेरो अनुसन्धान, मेरो रिसर्चको विषय भाग्यवश न्युरोसाइन्स, जुन अहिलेको जल्दो बल्दो विषय छ, जसले भौतिकशास्त्रले जगत र यो न्युरोसाइन्सले जीवन बुझ्न सजिलो हुन्छ। वास्तवमा हाम्रो कोर शरीरको फङ्सन, हाम्रा विचार, हाम्रो मस्तिष्क सबै यो न्युरोनबाट बनेको छ, त्यसैको विज्ञान न्युरोसाइन्स हो। तर न्युरोसाइन्स एकदमै जटिल र कम्प्लिकेटेड सब्जेक्ट हो। यसको मैले एउटा एङ्गलबाट अध्ययन गरेँ। मेरो पिएचडीको थेसिस पनि त्यसैमा थियो। त्यो बेला हामीले मुसाको मस्तिष्कमा अध्ययन गर्थ्यौँ र म 2015मै लगभग 16, 17, 18, 4 वर्ष मैले विभिन्न युनिभर्सिटीमा postdoc, research scientist, associate professor यी विभिन्न पोस्टहरूमा काम गर्दै गरेर 2020मा मलाई के लाग्यो भने मैले एकाडेमिक अनुसन्धानबाट इन्डस्ट्रीतिर ट्रान्सफर भएँ र 2019को सेप्टेम्बरदेखि म एबी भन्ने यो विश्वकै तेस्रो लार्जेस्ट फार्मास्युटिकल कम्पनी हो, यसमा म कार्यरत छु। र विगत 15 वर्षदेखि मेरो अनुसन्धानको विषय मस्तिष्क अथवा त्यो मस्तिष्कको पनि विशेष गरी आँखा र आँखासित सम्बन्धित भाग भिजुअल कर्टेक्स भनिन्छ। वास्तवमा हाम्रो ब्याक साइडमा हुन्छ, यो पछाडि हामीले आँखा अगाडि भए पनि देख्ने भाग भनेको मस्तिष्कको यो पछाडि हुन्छ। यसरी यी भिजुअल कर्टेक्स र रेटिना सम्बन्धी मेरो रिसर्च लगभग लगभग 10-12 वर्षदेखि चाहिँ चलिरहेकै छ। यसैमा म अहिले काम गरेको छु। र अब कतिपय कुराहरू मेरो प्राइभेट सेक्टरमा काम गर्दा कतिपय मेरा लिमिटेसन छन्, भन्न हुने नहुने कुराहरू, र त्यो पनि मैले पहिल्यै डिस्क्लेमरमा भनिसकेको छु। यहाँ व्यक्त विचारहरू मेरा निजी विचारहरू हुन्, यसमा कम्पनीको आफ्नो भनाइहरू आधिकारिक होइनन्। र अब यो हाम्रो कार्यक्रममा मुख्यतया mainly I like to discuss two things, science and philosophy. अब यो विज्ञान र दर्शन यङ, प्राय गरेर यङ जेनेरेसनलाई टार्गेट गरेर विद्यार्थीहरूलाई, जसलाई चाहिँ अलिकति अहिलेको प्रविधि विज्ञानका नवीनतम कुराहरूलाई चाहिँ अलि डेप्थमा गएर एनालाइसिस गर्ने, सहज भाषामा नेपालीमा अरूले गरेका कामहरूलाई पनि रूपान्तरण गरिदिन सकेँ भने त्यो यङ विद्यार्थीहरू र इन्क्विजिटिभ माइन्डलाई केही भए पनि खुराक मिल्नेछ भन्ने मेरो रहर पनि छ र मैले त्यही देखेको पनि छु। नेपालमा धेरै मिडियाहरू छन्, प्रायः जसो सबै भ्युजका लागि अथवा चाहिँ मनीमा ओरिएन्टेड प्रोफेसनल रूपमा छ उहाँको ठिकै छ, तर अब यो छाया परेका विषयहरू यो राजनीतिक समाचारबाट मात्रै वाक्क दिक्क भएर काहीँ अर्को प्लेटफर्म छैन, अब त्यहाँ बाहिरको समाचार आउँदैन, त्यस्तो मान्छेहरूलाई चाहिँ यो च्यानल पनि एकदमै फलदायी हुनसक्छ। र सामान्य मान्छेहरूलाई जसले विज्ञानलाई सहज रूपमा, विज्ञानलाई एकदमै कम्प्लिकेटेड नबनाइकन लेमेनको भाषामा कुनै हामीलाई काम लाग्ने, किनकि विज्ञान नभई अहिले केही पनि चल्दैन। हामीले गर्ने हाम्रो लाइफमा इभन तपाईँले खाना खाएर डाइजेस्ट गर्ने सिस्टम पनि त्यो विज्ञानमै आधारित छ भित्र खोजेर हेर्दाखेरि। र सबै कुराहरू हामीलाई काम लाग्छ। जीवन विज्ञान भनेको जीवन हो, यी हाम्रो कहीँ जीवन विज्ञान एउटा संस्था छ नि, त्यस्तै जीवन र विज्ञान एउटै चिज हुन् जस्तो लाग्छ मलाई। त्यही विज्ञानको त्यही जीवनको खोजै विज्ञान हो, तर कसरी खोज गर्न पऱ्यो भने सिस्टमेटिक तरिकाले खोज्न पऱ्यो, जहाँ चाहिँ तथ्यपरक हुन पऱ्यो, तपाईँले गरेको कुरा भ्यालिड हुन पऱ्यो, मनगढन्ते अथवा चाहिँ तपाईँको चाहिँ पर्सेप्सनले मात्रै, किनकि हाम्रो चाहिँ हामीले जे देख्छौँ त्यो धेरै कुरा सत्य नहुन सक्छ, त्यसलाई भ्यालिडेट गरेर त्यसलाई जाँचेर हेरेर लिएको नलेजलाई चाहिँ विज्ञान भनिन्छ। र के देखिएको छ भने अब गाउँ दराजसित अहिले सबैको सञ्जाल, सामाजिक सञ्जाल छ, मिडिया छ, तर सबैले के हेरेर बिचरा यङ विद्यार्थीहरू, अब हामी त बरु एउटा क्यारियरको अन्त्यमा पुगेको मान्छेले ठिकै छ, जतासुकै बिताओस् उसको काम हो, तर यङ जेनेरेसन पनि सामाजिक सञ्जालमा धेरै बिताउँदा र सामाजिक सञ्जालमा अनावश्यक त्यो त्यसरी नै अल्गोरिदम बनाएको हुन्छ कि कसरी मान्छेलाई एडिट गर्ने, त्यसैमा कसरी इन्भल्भ गराइराख्ने, त्यसले गर्दा यो ब्रेन पनि एकदमै अहिले चाहिँ unstable, short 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 quick quick, हाम्रो ब्रेनले त्यति धेरै इन्फर्मेसन लोड गर्नै सक्दैन। त्यसले गर्दा यो इन्फर्मेसन फेटिग भनिन्छ हाम्रो यतातिर, यो डिसिजन गर्नै नसक्ने, वास्तवमा इन्फर्मेसन धेरै भएर डिसिजन गर्न राम्रो हुन सक्ने, राम्रो डिसिजन गर्न निर्णय लिन सक्न पर्ने झन् उल्टो अल्मलाइदिएको छ, मान्छेहरूले अहिले केही निर्णय गर्नै नसक्ने अवस्थामा पुगेको छ, जस्तो ठुलै सिइओ भए पनि। यसलाई के भन्छ भने इन्फर्मेसन ओभरलोड। हाम्रो ब्रेनले सर्टेन बिटहरू पर सेकेन्ड मात्रै प्रोसेस गर्न सक्छ, टु मच इन्फर्मेसन पनि हाम्रो लागि फलदायी हुँदैन। र त्यो इन्फर्मेसन पनि प्रायः जसो यङ जेनेरेसनले त करियरको लागिमा विश्वमा के भइरहेको छ, मान्छेले के पत्ता लगाएका छन्, त्यो एउटा कल्चर नेपालीमा छैन। मैले देखिसकेँ, अब हामी यहाँ बाहिर चिया खान गयौँ, लन्च ब्रेकमा बाहिर साथीहरूसित गयौँ भने आज प्रधानमन्त्रीले के गर्यो, कुन पार्टीकाले के गर्यो, त मैले यो त यहाँ त सुनेकै छैन, एका दुई भए कसैले। मोस्ट अफ the times हाम्रो काममा ओहो चाइनामा त फलानाले चाहिँ यो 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 टेक्नोलोजी ल्याएछ, त्यसले यो बेटर ल्याएछ, अथवा त्यो मुभीमा यो प्रयोग गरिएको छ, यो एकदमै ब्रेन स्टिमुलेटिङ कुराहरू, तर्कले मान्छेलाई चाहिँ एकदम त्यस्तो कुराहरूमा बढी यहाँको चाहिँ मान्छेहरूले चाहिँ मेरोसँग मैले बाहिर यहाँको बाहिरको मान्छेहरू जो चाहिँ मेरो सर्कलमा काम गर्नेहरूसित बिताउँदा पाउँछु। तर मोरलेस कतै कतै हाम्रो समाज अलि रमाइलो पनि छ, तर अलिकति यो अर्काको कुरा अथवा नन स्टिमुलेटिङ कुराहरू गरेर चाहिँ समय धेरै यङ जेनेरेसनले बिताएको देख्दा उहाँहरूलाई पनि युजफुल हुने तरिकाले विज्ञानका धेरै कुराहरूलाई चाहिँ मैले एकदमै सरल ढङ्गले जसरी मैले पढाउँदाखेरि विद्यार्थीहरूलाई चाहिँ भन्थेँ त्यही तरिकाले चाहिँ एक्सप्लेन गरेँ। मैले यो कार्यक्रममा जमर्को गरेको छु र मैले आफैले पनि एआईमा 4-5 वर्षदेखि काम गरेको छु। एआईको प्रविधि, विज्ञानका कुराहरू यसमा मिक्स हुनेछन्। र अब यसले एकातिर चाहिँ सामान्य हामी मान्छेलाई चाहिँ पढ्दै गरेको विद्यार्थी जेनेरेसन अथवा बुझ्न खोजेकोलाई यसले चाहिँ ज्ञानको दायरा बनाउन सक्नेछ। अर्कोतिर अलिकति म जस्तो एउटा क्यारियरको चाहिँ पनि अब स्याचुरेटेड अवस्थामा पुगेकोले चाहिँ अब मान्छे भइसकेपछि क्युरियोसिटी भएन भने त त्यो त डेड भयो। के होला जीवन, के होला जगत, के होला, अब यी मेटाफिजिकल कुराहरू जुन हाम्रा हजारौँ वर्षदेखि ऋषिमुनिहरूले दार्शनिकहरूले खोज्दै आए, ती कुरालाई नि यसो मैले जानेको छु भन्दा पनि ती कुराहरूलाई फेरि पनि सलबलाउने, तपाईँको ब्रेनलाई अलिकति ट्युटिलेज गरिदिने भन्छ कि थोरै तपाईँलाई स्टिमुलेट गर्ने र त सँगसँगै अध्ययन गर्ने, तपाईँ हामी मिलेर यसलाई यसो भन्ने कुराहरू पनि दर्शनसित। किनकि विज्ञानले चाहिँ it helps to understand the reality and then यो फिलोसफीले के गर्छ भने gives the meaning of life of that reality। तपाईँले चाहिँ अर्थ तथ्य मात्रै बोकेर हिँड्नुभयो भने यो ड्राई हुन्छ, यसले कहीँ पेसामा काम लाग्न सक्छ, जीवनमा त्यति धेरै तथ्यका भारीले काम नलाग्न सक्छन्। अब यसले गर्दा अब फेरि अर्को कुरा, हामी जहिलेसुकै दोधारमा, हाम्रो मनमा अलवेज कन्फ्लिक्ट, यो गर्दा ठिक कि त्यो गर्दा ठिक कि, यो कसो त्यो कसो भन्ने आइरहेको हुन्छ। यसले गर्दा विचार निर्माणमा यो डिलेमामा, इथिकल डिलेमामा दर्शनशास्त्र एकदमै इम्पोर्टेन्ट हुन्छ, किनकि यसले एउटा बाउन्ड्री खिच्छ, के गराउने के नगराउने, इथिकल भ्यालुहरू। जस्तै वास्तवमा झन् यो प्लेटो सोक्रेटहरूले चाहिँ त मोरल भ्यालुलाई एकदमै इम्पोर्टेन्ट दिएका थिए। अब पछाडि निश्चय आइसके पछाडि यता पश्चिमी जगतमा पर्सनल भ्यालुलाई चाहिँ सेल्फ सेन्टर चाहिँ फिलोसफी डेभलप भएर मान्छे अहिले टोटली सेल्फ सेन्टर भए। तर यहाँ पनि अझै पनि छलफल गर्ने, त्यसलाई चाहिँ इथिकल कुराहरूको पनि डिस्कसन गर्ने, के के गर्दा ठिक के गर्दा बेठिक भन्ने कुराहरूको अझै पनि बृहत रूपमा यहाँ छलफल हुने गर्छ। त्यसले गर्दा अब यो दर्शनशास्त्र पढ्दा के पनि मैले पाएँ भने एउटा जीवन जगतप्रति एउटा विचार निर्माण गर्न सकौँ, आफ्नै विचार निर्माण गर्ने, कसैको चाहिँ कान्टको, मार्क्सको, यो बातको त्यो बातको अथवा चाहिँ के भन्छ वेदान्त, यता चाहिँ बुद्धिज्म, यो वादभन्दा पनि ती वाद पढेर ए यस्तो रहेछ है भनेर आफैलाई एउटा सबल सक्षम बनाउन दर्शनशास्त्रले सिकाउँछ र त्यो मैले एकदमै इम्पोर्टेन्ट देखेको छु। र अन्तिममा चाहिँ अब यो आध्यात्मतिरका कुराहरू पनि मैले छुनै पर्छ, किनकि मान्छेलाई धेरैलाई आध्यात्म भन्ने बित्तिकै ओहो यो त ब्लाइन्ड बिलिफमा राम राम जप्ने, हरिहरि जप्ने अथवा कुनै ईश्वरको नाम जप्ने, काम केही नगर्ने, मागेर खाने, यस्तो त किसिमको धेरैलाई सोचाइ छ। त्यो वास्तवमै त्यसको अनर्थ हो त्यो। अझ झन् हामीले त के बुझ्ने छ चलन छ भने इङ्ग्लिसको नेपालीका शब्दलाई पनि इङ्ग्लिसमा ट्रान्सलेट गरेर बुझ्नाले नि चाहिँ आध्यात्मलाई स्पिरिचुअलिजम बुझ्ने, धर्मलाई रिलिजन भनेर बुझ्ने, त्यसले गर्दा पनि हामीमा कतै कतै त्यो क्लियरिटी चाहिँ छैन। त्यसलाई पनि हामी क्लियर गर्नेछौँ यो कार्यक्रम मार्फत। अब यसरी 15 वर्षको एउटा विज्ञान भौतिकशास्त्र खोज्दै हिँडेको व्यक्ति र मलाई कतै कतै मेरो पारिवारिक प्रभाव अथवा चाहिँ मेरो स्वभाव र मेरा बाटोमा ठोकिन आइपुगेका मित्र महानुभावहरूको सङ्गत, उहाँहरूसितको चाहिँ भलाकुसारीले कतै कतै मलाई यो अलिकति आध्यात्मिक क्षेत्रतिर पनि डोराएको छ। अब त्यसरी आध्यात्मिक क्षेत्र भन्दाखेरि फेरि हामीलाई के लाग्छ भने हामीले चाहिँ अझै पनि धेरै कन्सेप्ट हामीले बुझ्न बाँकी छ। हामी सतही कुरामा चाहिँ बढी सतही अर्थ बोकेर हिँडेका छौँ, जसले कहिलेकाहीँ मिसइन्फर्मेसन अथवा अनर्थ लगाइदिन सक्छ। झन् अहिलेको एआईको जमानामा त यो मिसइन्फर्मेसन, अनर्थ, डिसइन्फर्मेसन, गलत अर्थ, यिनीहरूले नै धेरै प्रभाव पारेको छ। साँच्चैको अर्थ खोज्न चाहिँ अब अहिले यो बालुवामा सियो खोजे जस्तो भइरहेको छ। तर अब यो स्पिरिचुअलिजम मैले फेरि पनि भन्न चाहन्छु, हामीले चाहिँ स्पिरिचुअलिजम भनेर चाहिँ अमेरिकन ट्रान्सलेट गरेर आध्यात्मलाई त्यसरी नबुझौँ। जस्तै हाम्रो धर्म भनेको र यताको रिलिजन एउटै चिज होइन। त्यो धेरैलाई गलत भ्रम छ कि धर्म भनेको अब्राहमिक रिलिजन अन्तर्गतको पूर्वीय दर्शनले त्यस्तो विचार, त्यो किसिमको धर्मको अर्थ त्यस्तो होइन। हाम्रो चाहिँ सनातन अथवा हाम्रो पूर्वीय दर्शनमा धर्म इति धारते भन्छ। धारण जे चिजको चाहिँ जुन प्रोपर्टी छ त्यसलाई धर्म भनिन्छ। चिनीको धर्म गुलियो हुनु हो। त्यस्तै मान्छेका धर्म के हुन् भन्दा मान्छेका चाहिँ मानवता, दया, कोमलता, यी विभिन्न एट्रिब्युट गुणहरू, तिनलाई उजागर गरी जे जे शास्त्र छ, ज्ञान छ, त्यसलाई धर्मतिर, त्यो धर्म हो। तर हामीले चाहिँ अब एउटा कुनै ब्लाइन्ड बिलिफमा अथवा चाहिँ कुनै एउटा शास्त्रमा त्यस्तो कन्सेप्टको हामीले बनाएको छौँ। त्यसैलाई जोडेर मैले स्पिरिचुअलिजममा पनि छोटै भन्न खोजिहालेँ, किनकि कतिपय साथीहरूले मलाई नेपालमा जाँदा मैले यसो फिल गरेँ, अब कहिलेकाहीँ मैले व्यक्त गर्ने विचारहरूले चाहिँ यो एकाङ्गीपनले सोधेर ओहो यसले चाहिँ त साइन्स भन्दा चाहिँ गीता अध्ययन बढी गरेको रहेछ, यसले के साइन्समा, त्यस्तो पनि एउटा न्यारो सोचाइ हुन्छ नि हामीहरूको। त्यो पनि मैले कतिपय पाएँ, उहाँहरूलाई पहिल्यै क्लियर गरिदिन्छु। मैले आफ्नो अध्ययन गर्ने विषयमा म एक्सपर्टिज नभने पनि कमसेकम सामान्य जानकारी मलाई अवश्य छ। तर पनि कतिपय कुराहरू मैले यो जीवनको अब भर्खर यङ जेनेरेसनमा त हामीलाई थाहै थिएन, हामीले चाहिँ यस्तो यो धर्म हुन्छ र यो विज्ञानै सबै कुरो हो भन्दै हिँड्यो। तर जीवनका कतिपय मोडमा विज्ञानले मात्रै समाधान गर्न नसक्ने धेरै समस्याहरू मैले पाएँ मात्रै होइन, म आफैले अनुभव गरेँ र ती अरू कुराहरूले मलाई चाहिँ सहयोग गर्यो जसलाई मैले इग्नोर गर्दै हिँडेको थिएँ र ती पनि इम्पोर्टेन्ट रहेछ भन्ने कुरा रियलाइज गरियो र झन् ती कुराहरू अहिले छाया पर्दै गए। त्यसलाई पनि यो पोडकास्टको एउटा छलफलको विषय मैले बनाउने छु। र मैले फेरि क्लियर किन गर्न खोजेको भने हाम्रो आध्यात्म भनेको चाहिँ यता यो अब्राहमिक रिलिजनतिर स्पिरिचुअलिजम भनेको स्पिरिट भनेको ट्रिनिटी भनिन्छ, ट्रिनिटी भनेको तिनवटा गड के, अब Father, the son of the God Jesus र स्पिरिट। स्पिरिटमा अब यता इस्लामिक धर्मतिर ग्याब्रियललाई अथवा एन्जललाई मानिन्छ, जुदाइजमतिर चाहिँ एक्जिस्टिङ चाहिँ हाम्रै जस्तो चाहिँ प्रकृतिमा भएको अब विभिन्न कन्सेप्ट छ। तर हामीहरूको चाहिँ सनातन संस्कृतिमा चाहिँ यो धर्मसित रिलेटेडै होइन। आध्यात्म भनेको चाहिँ आध्य संस्कृतको, अब मैले अलिअलि संस्कृत पनि थोरै कखरा सिक्दै गरेको अवस्थामा संस्कृतमा सनातन संस्कृतिमा अथवा हाम्रो पूर्वीय दर्शनतिर र अझै पहिला पनि शब्दकै अर्थ, शब्दलाई नै फुटालेर हेरियो भने त्यहीँ अर्थ लुकेको हुन्छ। कसैले भनिदिएको सुनेको भरमा अर्थ निकाल्न भन्दा नि अलिकति हामीसित ज्ञान छ शब्दको भने। आध्यात्म भनेको अध्य भनेको आधार भनिन्छ नि, त्यो आधारको भनेको हाम्रो के हो, केही चिजको बेस हो, त्यो आधारको अध त्यो धातु हो। त्यसैले जतासुकै त्यस्तै त्यस्तै सिमिलर अर्थ हुन्छ संस्कृतिमा। त संस्कृतको भाषाको एउटा बडा मजा कुरा के छ भने एउटा रुट शब्द जसलाई धातु भन्छ त्यसको अर्थ थाहा पाइयो भने त्यसैलाई प्रत्यय जोडेर उपसर्ग जोडेर अब विभक्ति लाएर के गरियो तर त्यसैका रूप चल्छन्। त्यसैले आध्य आत्मा, यो आत्मा अब हामीले भनेको चेतना, अब आत्मा नमान्ने साथीहरूलाई चाहिँ चेतना त मान्नुहुन्छ, तपाईँलाई चाहिँ चेतन कन्सियस छ भने त्यो त थाहा छ, त्यसलाई त स्वीकार्न पऱ्यो। अब त्यो सायद ब्रेनले क्रिएट गरेको सुरो पनि भन्छन् कोही साइन्टिस्टले, अब त्यतातिर पछि डिस्कस गरौँला। त्यसको आधार खोज्ने, त्यसको के हो, यो चेतनाको आधार के हो, यसलाई चाहिँ कसरी चाहिँ यो चेतनालाई परिष्कृत गर्न सकिन्छ, ती कुराहरूको चाहिँ बाटो खोज्ने, ती कुराहरूको ज्ञान खोज्ने आध्यात्म हो। यसमा कुनै एउटा विशेष धर्म हुनसक्छ, कुनै काहीँ धर्मको त्यसलाई बढी व्याख्या गरेको हुनसक्छ। त्यस कारणले यो सेक्युलर सनातन, सेक्युलर बुद्धिज्म अन्तर्गत चाहिँ रहेर छलफल गरिनेछ। त्यो मैले पहिल्यै क्लियर गरिदिएँ कि यहाँ कुनै ब्लाइन्ड बिलिफ अथवा चाहिँ अन्धभक्त कुरा यहाँ हुने छैनन् र कुनै एउटा धर्मलाई चाहिँ मानहानि गर्ने, कसैलाई चाहिँ उतार चढाव बढाइ चढाइ गर्ने त्यो पनि काम गरिने छैन। र विज्ञानले छोएका कुराहरू अथवा ती धर्मभित्र दर्शन रहेका केही वैज्ञानिक कुराहरूलाई चाहिँ अवश्य चाहिँ छलफल गरिनेछ। र अब के यो कार्यक्रमको फर्म्याट मैले भनिसकेँ, हरेक हप्ता मैले सकभर एउटा कार्यक्रम रेकर्ड गर्ने प्रयास गर्दैछु। अब यो विषयमा मेरो आफ्नो एक्सपर्टिज विज्ञान र मेरो विगत 4-5 वर्षदेखिको एकदमै ठुलो झुकाव रहेको दर्शन पनि मोस्टली पूर्वीय र पश्चिमी दर्शन पनि हामीले चाहिँ लगभग कम्पेरिटिभ स्टडी भनेर कसले के भन्यो भनेर अध्ययन गर्नेछौँ। भनेपछि दर्शन र विज्ञान दुईटालाई एकदमै आधार बनाएर यो दर्शन हामीले चाहिँ छलफल गर्नेछौँ। आध्यात्म अथवा चाहिँ जे भन्नुहुन्छ ती दर्शनभित्रै हो। सनातन दर्शनभित्र 6वटा दर्शन छन्, अनि अब जैनिजम, बुद्धिज्म र चार भाग गरेर 9वटा हुन्छन्। ती 9 दर्शनलाई चाहिँ तिनै दर्शनले जन्माएको आध्यात्म, ती दर्शनभित्र एउटा फिलोसफीलाई आधार मानेर अनि विभिन्न बाटा त्यसलाई चाहिँ अङ्गीकार गर्ने विभिन्न मेथडहरू आए, मान्छेले बनाए, अनि ती हाँगा फाट्दै गए। अब त्यसरी चाहिँ विभिन्न विभिन्न हाँगाबिगाहरू फैलिएका छन्। तर सबैको जडसूत्र विज्ञानको पनि जननी भनेर हामीले चाहिँ केलाई मानिन्छ, दर्शनशास्त्रलाई। त्यही भएर हरेक पिएचडी भनेको वास्तवमा डक्टर अफ फिलोसफी दिन्छ नि, उच्चतम उपाधि। त्यो फिलोसफी किन जोडिएको छ भने त्यो दर्शन त्यति इम्पोर्टेन्ट छ कि हरेक विषयमा जसले पिएचडी गर्छ अब त्यो मान्छे चाहिँ त्यो विषयसँग सम्बन्धित रहेर आफ्नो इन्डिपेन्डेन्ट धारणा, आफू चाहिँ एकदमै अब स्वतन्त्र भयो, उसले बुझ्यो त्यो विषय सम्बन्ध सबै कुराहरू, त्यसका जगत जीवन सबै कुरा बुझ्न सक्यो। त्यो त मेटाफिजिक्सतिर पर्छ, तर दर्शन फिलोसफीको अर्थ त्यो हो। त्यसरी चाहिँ उपाधि पनि दिइन्छ। तर अहिले भयो के भने डाक्टर अफ फिलोसफी भनेर फिलोसफी कसैले काहीँ पनि नपढाउने, त्यसलाई चाहिँ एकदम, किनभने अब यसले अब छलफल गरेर पैसा आउन छोडो, यो मान्छे मोर युटिलिटेरियन हुन थाल्यो, मोर चाहिँ मनी माइन्डेड हुन थाल्यो। यसले गर्दा दर्शनशास्त्र इम्पोर्टेन्ट हुँदाहुँदै पनि छायामा परेको छ। कतिपय युनिभर्सिटीले दर्शनशास्त्र बन्द पनि गरेका छन्। तर सँगसँगै अहिले आइरहेको यो अफ the beet recording, जसलाई हामीले पोडकास्ट भन्छौँ होइन, अब पहिला पहिला जस्तो मान्छेहरूको चाहिँ एउटा सिस्टमेटिक नलेज कुनै एउटा इस्टाब्लिस संस्थाले दिँदा फाइदा के थियो भने उनीहरूले अलिकति अनुसन्धान गरेर तथ्यपरक दिन्थे, समाचार इन्फर्मेसन तथ्यपरक हुनसक्छ। तर त्यसमा त्यो संस्थाको त्यहाँ काम गर्ने मान्छेको त्यो एउटा अर्गनाइज इन्फर्मेसन भयो, तिनीहरूले चाहेको मात्रै डेलिभरी गर्नाले मान्छेले स्वतन्त्र इन्फर्मेसन चाहेन। त्यसले गर्दा अहिले पोडकास्टको ठुलो बाढी आएको छ। र अर्को कारण के पनि छ भने यो पोडकास्टमा अहिले पपुलर हुनको कारण मान्छे वास्तवमै स्वतन्त्र फ्री हुन चाहन्छ। यो यो स्वतन्त्रता, यो फ्रिडम भनेको यो चाहिँ समाचारको, इन्फर्मेसनको पनि फ्रिडम हो। कुनै एउटा विशेष व्यक्ति, कुनै एउटा च्यानलबाट भन्दा पनि मान्छेका विभिन्न अनुभवहरू, किनकि हामी वास्तवमा चाहिँ तथ्य सुन्नभन्दा पनि कथा सुन्नलाई चाहिँ हाम्रो माइन्डले बढी मन पराउँछ। किनकि हाम्रो हाडो, हाम्रो ब्रेनको डेभलपमेन्ट नै त्यसरी भएको हुन्छ। हामीलाई आमाले कोर्कामा खाना खुवाउँदा समेत बाबु कोखाइ कोखाइ भनेर अथवा ए भूत आउँछ भनेर कथा नभनिकन हामीले चाहिँ ती कुराहरूलाई चाहिँ मान्थेनौँ, अथवा कथाले हाम्रो ब्रेनमा अर्कै प्रभाव, एउटा कनेक्टिभिटी छ हाम्रो मस्तिष्कमा। अर्को अर्थमा भन्नुपर्दा, न्युरो साइन्सको भाषामा भन्नुपर्दा, हाम्रो ब्रेन खोलेर भित्र हेऱ्यो भने सबै सञ्जालै सञ्जाल छ। यो कनेक्टेडले कनेक्टेडनेसै खोज्छ, जोडिएकाले जोडिएको कथासित एउटा पात्र अर्को पात्र, त्यस पछाडि के हो भने त्यो क्युरियोसिटी हुन्छ र हामीलाई कथा मनपर्छ। वास्तवमा हामी कथा सुन्नैका लागि जन्मेका हौँ जस्तो लाग्छ। त्यसले गर्दा अहिले मान्छेको पर्सनल स्टोरीहरू हुनसक्छ, त्यहाँ कतिपय आफ्ना अनुभव हुन सक्छन्, सधैँ तथ्य मात्रै नहुन सक्छ, तथ्यपरक मात्रै नहुन सक्छ, अनुभवजन्य कुराहरू पनि त इम्पोर्टेन्ट हुँदो रहेछन् भन्ने अहिलेको चाहिँ जेनेरेसनले देखाएको छ। किनभने हामीलाई चाहिँ विगत 200 वर्ष अगाडिदेखि त एउटा सिस्टम मात्रै टेक हामीले भनेको मात्रै एउटा अलग किसिमले चाहिँ विचार पनि लाद्ने प्रयास गरियो, जो सोकल हायरार्कीबाट अथवा ठुला बडा भनिएका मान्छेहरूबाट। तर अहिले आएको टेक्नोलोजी प्रविधिले हामीलाई यस्तो अवस्थामा पुर्याएको छ कि तपाईँसित कुनै विचार थट केही छ भने तत्काल सेयर गर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ सामाजिक सञ्जालबाट सबैसित, अथवा आफ्नो विचार अरूसित पनि पुर्याउन सक्नुभयो। त्यसको त्यहाँ अब ब्यारियर रहेन ठुल्ठुला मिडियाहरूको। अब यसले गर्दा अब मैले के लाग्यो भने आफ्नो विज्ञानको यत्रो अध्ययन गरेको र फेरि मैले सानैबाट मेरो किताब अध्ययन गर्ने बानी थियो। मेरो लाइब्रेरी अझै पनि मोर देन 200-300 बुक्सहरू चाहिँ भर्खरै 4-5 वर्षभित्रै किनेका किताबहरू छन्, डिजिटल मिडियामा हुन सक्छन्, फिजिकल मिडियामा। अब यी किताबहरूमा मैले त्यत्रो खर्च गरिसकेपछि कमसेकम यो किताबको नलेज मात्रै मैले हेऱ्यो, किताब मैले पढ्दा मैले यस्तो पाएँ भनेर आफ्नो तर्क, आफ्नो चाहिँ सिन्थेसिस तपाईँहरूलाई सुनाएँ भने पनि ती दर्शकहरू जसले चाहिँ विश्व बजारमा, विश्व साहित्यमा आर्थिक कारणले गर्दा अथवा भाषागत कारणले गर्दा पहुँच नभएका साथीहरूलाई कमसेकम मैले अनुवाद गरिदिएँ भने पनि त्यो एउटा फाइदा हुन सक्नेछ। र यो सामान्य मलाई चाहिँ एकदमै पपुलर ठुलो केही मान्छे हुनभन्दा पनि ती सीमित व्यक्तिहरू जसले केही न केही अथेन्टिक चिज खोजिराख्नु भएको छ, भौतारिराखेको हुँदा मैले एउटा बाटो देखाउन सक्छु कि अथवा आफूले जानेका कुरा सेयर गर्दा कसैलाई काम लाग्छ कि भनेर यो च्यानल सुरु गरेको छु। नितान्त यसमा नवीन विज्ञानका कुराहरू जुन जुन अहिले तत्काल विज्ञानमा पनि के भइदिएको छ भने मलाई एउटा अर्को कारणले पनि मलाई यो पोडकास्ट सुरु गर्न किन मन लाग्यो भने मलाई लाग्थ्यो दक्षिण एसियाका कतिपय अथवा अफ्रिकाका गरिब राष्ट्रहरूमा विज्ञान अथवा मान्छेहरू चेतनशील छैनन्, ज्ञानको कमी छ, त्यसले गर्दा विभिन्न रूढिवादी परम्परा यस्तो जघन्य अपराध समेत गर्छन् कतिपयले चाहिँ यो रूढिवादी व्यवस्था, यो सुपरस्टिसियसनमा बिलिभ गरेर मलाई यो प्राप्त हुन्छ, फलानालाई चाहिँ यस्तो भन्न पनि डर लाग्ने। मैले भर्खरै नेपालमा सायद 2 वर्ष अगाडि एउटा घटना सुनेको थिएँ, कसैले काहीँ केमा कसैलाई मान्छे मारेर त्यसबाट के ल्याएर कहाँ पूजा गराउने यस्तो फल प्राप्त हुन्छ, त्यस्तो कन्सेप्ट अहिले 21औँ शताब्दीमा त्यहाँ छ। लाग्छ हाम्रो देश पछाडि भएर लाग्थ्यो। तर यो अमेरिकामा बसेको पनि लगभग 15 वर्ष भइसक्यो मैले यहाँ अहिले देख्दा विगत अझ राम्रोसित मैले चाहिँ विद्यार्थी हुँदा यो अमेरिकन समाजलाई बुझ्ने समय पाएको थिइनँ। अहिले बाहिरका समाचारहरू यहाँको सोसाइटीका मान्छेहरूलाई बुझ्दा खोज्दा र कोभिडमा एउटा यस्तो किसिमको चाहिँ अब कोभिडको भ्याक्सिन, एन्टी भ्याक्सिन त्यसका आफ्नै साइन्टिफिक कहीँ कसैले चाहिँ कुनै कारणलाई मानेर नलिनु, त्यो त्यसलाई पनि मैले अहिले कमेन्ट गरिनँ, किनकि म यो पोलिटिकल विषय यसमा छलफलै गर्दिनँ, बनाउन चाहने मेरो उद्देश्य छैन। तर मास्क नलाउने भनेर पनि यहाँ कतिपयले चाहिँ एकजना महिला फ्लोरिडाको तपाईँले समाचार हेरेर खोज्न सक्नुहुन्छ, उहाँले 2020मा के भन्नुभयो भने I don't know, अलि सुन्दा अप्ठ्यारो लाग्न सक्छ, तर उहाँले भनेको सेन्टेन्स चाहिँ यही हो। त्यो पनि फ्लोरिडाको काउन्टी मिटिङमा एकजना महिलाले भन्नुभएको, "I don't wear the mask for the same reason I don't wear the underwear, they got both to be breathe" भनिरहेको छ। अब उहाँले भन्न खोजेको म अन्डरवेयर पनि लाउन्न, मास्क पनि लाउन्न। अब यो कन्सेप्टले चाहिँ यस्तो कन्सेप्टले चाहिँ यस्तो पपुलारिटी पायो कि धेरैले मास्क लाउँदै लाउनु भयो। अब यो त एकदमै तथ्यपरक विज्ञानले प्रमाणित गरेको, देखिएकै भोगेकै कि विज्ञान कतिपय मान्छेहरू कति कोभिडको उसले चाहिँ कोभिडको कारणले आफ्नो जीवन गुमाउनु भएको छ। यो कोभिडको सर्ने कारण चाहिँ ड्रपलेट भाइरस हो। यिनीहरू चाहिँ हामीले बोल्दा अथवा मेजर कारण त अझ बोल्दा वरिपरि अब हावामा फैलिएर हुने हो। त्यसलाई चाहिँ मास्कले कमसेकम ब्यारियर गर्छ। 100% कलर त्यो त डिपेन्ड अपन कुन चाहिँ मास्क प्रयोग गर्नुभएकोमा भर पर्छ होइन, पेपर प्रयोग गर्नुभएको N95 प्रयोग गर्नुभएको छ कि सामान्य सर्जिकल मास्कले पनि बल्ल गर्छ। त्यसलाई समेत चाहिँ च्यालेन्जिङ गऱ्यौँ भनेपछि त यही समाजमा यस्तो विकसित राष्ट्रमा समेत विज्ञानलाई नकारेर, विज्ञान भनेको तथ्यलाई, फेरि मैले विज्ञान भनेको चाहिँ वैज्ञानिकले भनेका कुरा अथवा हामीले भनेको विज्ञान, त्यो मैले कुनै व्यक्तिलाई भन्न खोजेको होइन, म विज्ञानको परिभाषा नै अहिले भन्छु। तथ्यपरक कुरा जुन आफ्नै अगाडि छ त्यसलाई नस्वीकारेर अब हाम्रो परापूर्व कसै हामीले पनि त्यही गर्छौँ जीवनमा। धेरै मान्छेहरूले हाम्रो साइकोलोजी त्यसरी बिल्डअप भएको हुन्छ, हामीलाई जसलाई हामीले कोर बिलिफ भनिन्छ, समाजमा जुन हालिदियो त्यो चाहिँ हटाउन साँच्चै गाह्रै हुन्छ। तैपनि आफ्नै आँखा अगाडि भोगिराखेको त्यो महामारी कोभिडको अवस्थामा पनि मास्क नलाउने ठुलो जमात देख्दा मलाई लाग्यो विज्ञान हामीले चाहिँ ल्याबभित्र गरेर हामी धेरै मान्छेहरू वैज्ञानिकहरूले चाहिँ जीवन लीला ल्याबभित्र मात्रै प्राय टेस्ट गरेर चाहिँ बिताउनु भएको छ। उहाँहरूको प्रयोगले गर्दा, उहाँहरूको जीवन गरेको कामले गर्दा अहिलेको जीवन समाजले यो प्रगति गर्दैछ। जतासुकै विकास भनेकै प्रविधि हो अहिले भने अब ती कुराहरूलाई चाहिँ विज्ञानको अरू फल लिने तर आफूलाई चाहिएका बेलामा त्यसको चाहिँ त्यसलाई मिसयुज गर्ने, जतापातै व्याख्या गर्ने भन्दाखेरि मलाई के लाग्यो भने यो विज्ञान ल्याबभित्र मात्रै बसेर टार्गेट हामीले चाहिँ एब्स्ट्राक्ट कति मेरै अब गुगल स्कलरमा हेर्नु भने मेरो मोर देन 20 पेपर होला रिसर्च पेपर, त्यो पनि हाई इम्प्याक्ट जर्नलमा कतिपयमा अब पब्लिस गरेछ, त्यो सीमित साइन्टिस्टले बाहेक अरूले बुझ्दैन, मान्छेलाई थाहै छैन। अब बाहिर के आउँछ, मिडियाले फेरि थाहा छँदैछ, युट्युबमा एउटा सेन्टेन्स लेखेको हुन्छ, एउटा कन्क्लुजन लेखेको हुन्छ, त्यसलाई बङ्ग्याएर अर्कै लेखेको अर्थ अर्कै लगाइदिन्छ। अब त्यही भएर अहिले ओहो युट्युब च्यानल त सामाजिक सञ्जालतिर यो खा त्यो नखा यो खा यस्तो कि त्यही मात्र सोल्युसन हो जस्तो। अब मैले जीवनमा 15 वर्षदेखि हरेक मैले कति मुसाहरूको चाहिँ डाइसेक्सन गरेँ, ब्रेन मङ्कीहरूको र मान्छेहरूको आँखा खोलेर हेरेको छु। मैले सकेसम्म मैले बुझ्ने प्रयास गर्दाखेरि त्यस्तो हाम्रो शरीर होलिस्टिक छ, एउटा चिजले खाँदैमा अर्को चाहिँ यो एउटा ब्यालेन्स लिएर चल्यो भने त्यसलाई होमियोस्ट्यासिस भनिन्छ मेडिकल भाषामा। र जहाँ पनि त्यही हो, ब्यालेन्स गरिएन भने जीवन चल्दैन। एउटा चिजले मात्रै एक दिन एउटा चिज खाँदैमा अर्को चिज एउटा दिन नखाँदैमा हुँदैन। ब्यालेन्स लाइफ अथवा मध्यम मार्गी जीवन जुन बुद्धले अपनाउनु भएको छ त्यो लजिकल देखिन्छ मेडिकल साइन्समा पनि। र यसरी विज्ञान। अनि अर्को दोस्रो कुरो के भयो भने नेपालतिर चाहिँ अब हामी यङ जेनेरेसन चाहिँ जस्तो अब यङ जेनेरेसनको विद्यार्थीहरूलाई विज्ञानका नवीन नवीन कुराहरूलाई चाहिँ खोजेर भनिदिने अथवा हाम्रो समाजमा क्रिएटिभिटीलाई नयाँ पुरस्कार नयाँ काम गर्नेलाई प्रोत्साहन छँदै छैन। यहाँ चाहिँ कि चाहिँ नेता भएर हिँड्नेलाई कि चाहिँ पैसा कमाउनेको चाहिँ भ्यालु भयो। त्यसले गर्दा मान्छेले चाहिँ आफूसित भएको क्रिएटिभिटी नै अब यो गरेर के हुन्छ र भनेर ऊ पनि त्यही धुनमा लाग्ने भयो। त्यसले गर्दा समाजमा यो साहित्य, सङ्गीत, कला, विज्ञान, दर्शन यी कुराहरू हराउँदै गए र एकदम मेटेरियलिस्टिक र मनी माइन्डेड मात्रै भएकाले हामी चाहिँ एक किसिमको यो बाँस जस्तो अल्को न अल्को माथि पुग्यौँ। र यसरी एउटा विधामा मात्रै एउटा चिजलाई मात्रै समातेर माथि जानुभयो भने बाँस जस्तै अन्तिममा तपाईँ धरतीतिरै झुक्न पर्छ, तपाईँ भाँचिनुहुन्छ, तपाईँ नुङ्नुहुन्छ। तर छारे बर जस्तो रुख जसले चाहिँ हाँगाबिँगा फैलाउँदै हिँड्छ त्यो कहिल्यै झुक्न पर्दैन। त्यो भनेको हामीसित भएका सबै डाइमेन्सन, जीवन भनेको समष्टि हो, सबै चिजलाई चाहिँ हामीले लिएर अगाडि बढ्नुपर्छ। अब विज्ञान विज्ञान भनेर फेरि यहाँ कतिपयले के भन्छ भने ओहो विज्ञानभन्दा बाहिर, अब विज्ञानले पनि विज्ञानका आफ्नै सीमितता छन्। हामीसित जीवन चाहिँ छोटो छ, सबै जीव विज्ञानले अहिले 2000 वर्ष लाएर कति बुझिछ, अब कति मिलियनमा बुझिने हो। अब त्यसले गर्दा विज्ञानका तथ्यलाई मात्रै ल्यायो भने यो ड्राइनेस हुन्छ। हेर्नुहोस्, अब फेरि अब कहीँ अब एउटा फुल देख्यो, विज्ञानको विद्यार्थी छ, ए यो के हो र, यो फुल देखेर त किन राम्रो खुसी। अब तपाईँलाई लाग्यो गार्डनमा जानु हो, बाहिर प्रकृतिमा जाँदा फुल देख्दा जुन आनन्द हुन्छ त्यो त एउटा लाइट रिफ्लेक्सन गरेको यो रोजले रेड लाइट सूर्यको किरणमा 7वटा किरण हुन्छन्, त्यो मध्ये रातो किरण रिफ्लेक्ट गरेर चाहिँ यो रातो देखिएको, यसमा आनन्द मान्न पार्ने कारण छ। अब त्यो किसिमको चाहिँ वैज्ञानिक तथ्य पनि जीवनमा हाम्रो जीवनलाई रसपूर्ण बनाउँदैन होइन। त्यसले गर्दा हामीले मिक्स गर्न जरुरी छ दर्शन। दर्शनभित्र कतिपय कुराहरू आध्यात्मिकका हुँदाखेरि तिनलाई पनि छलफल गरौँला। अब यसरी यो कार्यक्रम मैले सकभर महिनामा एकपटक कुनै विशेषज्ञलाई बोलाएर पनि छलफल गर्ने प्रयास गर्नेछु, तर मसित ती कुराहरू अलिक ब्यान्डविथ कम छ।
समय मेरो पेसा अर्कै छ, मेरो रहर हबीको कारणले हुन्छ। भेटेको सम्ममा कोही मान्छे त्यस्तो आफूलाई चाहिँ लाग्यो भने अथवा कोही छन् भने गफ उहाँहरूलाई ल्याएर पनि म छलफल गर्नेछु। तर नितान्त यो पोडकास्ट तपाईँहरूले यो म्याक चलाउने साथी अथवा आइफोन चलाउने साथीहरूले चाहिँ एप्पल पोडकास्ट र यो गुगलको एन्ड्रोइड पोडकास्टतिर चाहिँ यी कार्यक्रमहरूलाई म उपलब्ध अब छिट्टै एक हप्ताभित्र गराउनेछु। र तपाईँले यदि ड्राइभिङ गर्दै हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ भने सुन्दै यो कार्यक्रम सुन्दै आफ्नो काम पनि गर्न सक्नुहुनेछ र युट्युब च्यानल मार्फत पनि म जोडिनेछु। अब विज्ञान अब एकचोटि सरस्वती हेरौँ हामी अहिले कुन यो एउटा परिचय मात्रै हो, किन हामीलाई चाहिँ विज्ञान, दर्शन र अध्यात्म तिनटै कुराको आवश्यकता छ भन्ने कुराको आज एउटा परिचय मात्रै म तपाईँलाई दिँदैछु। मैले भनिहालेँ, 40 वर्षसम्म लगभग जीवन विज्ञानमै खोज्दै अनुसन्धान गर्दै बिताउँदा जीवनका यस्ता कतिपय डिफिकल्ट अवस्थामा अब विज्ञानका ती थ्योरम फर्मुलाले भन्दा पनि मलाई कतै न कतै अरू चिजले, दर्शनले अथवा आध्यात्मले चाहिँ सहयोग गरेको पाइयो। त्यो अभियसली छ सबैलाई पनि, त्यसले गर्दा पनि ती कुराहरू इम्पोर्टेन्ट देखिन थाले। र अब विज्ञानले अब हामी कसरी चाहिँ एकचोटि सरसर्ती चाहिँ विभाजन गरेर हेर्दा हामीले के देखिन्छ भने अब यो पूर्वीय र पश्चिमी दर्शन भनेर विभाजन गर्ने चलन पनि छ, त्यसरी पनि म भन्न चाहदिनँ। अब इस्टर्न स्कुल अफ थट र वेस्टर्न स्कुल अफ थट भनौँ। अब स्कुल अफ थट मान्छेले विभिन्न ठाउँमा आफ्ना आफ्नै तरिकाले डेभलप गरेका छन्, तर हाम्रो पूर्वीय दर्शन पनि एकदमै रिच छ। अब मैले पूर्वीय दर्शनको भएको कुरा भन्दाखेरि यो त पूर्वीय दर्शनवादी रहेछ, बाहुनवादी रहेछ, यहाँ त्यहाँ यस्ता भन्ने साथीहरू त हुनुहुन्छ, अब उहाँहरूको मुख थुन्न मैले सक्दिनँ। तर मेरो आफ्नो अहिले रिसेन्टली 4-5 वर्षदेखि जब किताब अध्ययन गर्न थालेँ, यी कुराहरूको गहन छलफल गर्दै जाँदाखेरि हामीले पूर्वीय पश्चिम दर्शनमा यो मान्छेको त क्युरियोसिटी त त्यो बेला त इन्टरनेट थिएन, फोन गरेर मैले यो पत्ता लगाएँ तैँले क्या रहेछ भन्ने जमानै थिएन। भनेपछि त इन्डिपेन्डेन्टली डेभलप भएका धेरै कुरा छन्। भनेको अर्थ अहिलेको त आधुनिक विज्ञान हाम्रो पूर्वीय दर्शनमा चाहिँ अथवा हाम्रो पूर्वीय सभ्यतामा नभए पनि क्लासिकल साइन्स जुन चाहिँ एरिस्टोटल अथवा मानौँ न रेने डेकार्टसम्म चाहिँ 16औँ शताब्दीसम्मका यो म्याथमेटिक्सको कन्सेप्टहरू अथवा एस्ट्रोनोमीको कन्सेप्टहरू हाम्रो पूर्वीय दर्शनमा गहन छलफल भएको रहेछ, अध्ययन भएको रहेछ। त्यहाँका त्यस्ता धुरन्धर मूर्धन्य विद्वानहरूले चाहिँ आफ्नो आफूले चाहिँ अध्ययन गरेर ती कुरालाई लेख्नुभएको रहेछ। तर सायद हामीलाई स्कुलिङतिर अध्ययन गर्दा अब सबै सुरुवात पश्चिमबाट मात्रै भएर भयो भनियो, त्यस्तो थियो मैले अध्ययन गर्दा, अहिले कस्तो छ थाहा छैन। तर अहिले धेरै विकिपिडिया हेर्नुभयो भने, धेरै साइटेसन हेर्नुभयो भने उहाँहरूले चाहिँ हाम्रै आर्यभट्ट, तपाईँको यो ऋषि कणाद जसले एटोमिजमको चाहिँ सुरुवात गर्नुभएको थियो, उहाँलाई साइटेसन गरेका छन्, कमसेकम सुरुवात गरेका छन् भन्ने बुझिन्छ। अब यसरी हेर्दाखेरि हामीले विज्ञान, अब मोडर्न विज्ञानको इतिहास सुरु गर्ने हो भने चाहिँ त हामी एरिस्टोटलबाट सुरु हुन्छ। एरिस्टोटल दार्शनिक पनि थिए, प्रायः जसो चाहिँ वैज्ञानिक दार्शनिक पनि हुन्, किनकि दर्शन नभइकन विज्ञान चल्दैन है नि मै भनिसकेँ। र धेरै अब अहिले हामीले चाहिँ विज्ञान कसलाई भनेका छौँ भने ल्याबमा गएर केमिकल यता र उता घोल्ने, सेतो कपडा लाउने र एउटा ठुलो चस्मा लाउने, त्यस्तोलाई वैज्ञानिक भनिएको छ। आइन्स्टाइन आफैले चाहिँ कुनै ल्याबमा गएर चाहिँ एक्सपेरिमेन्ट गरेर भन्दा उहाँको थटफुल हो, उहाँको आइडिया हो, थ्योरिटिकल विज्ञान हो। फिजिक्समा वास्तवमा दुईवटा पार्ट हुन्छ, एउटा थ्योरिटिकल फिजिक्स, अर्को एक्सपेरिमेन्टल फिजिक्स, अथवा साइन्समा भनौँ न एक्सपेरिमेन्टल साइन्स र थ्योरिटिकल साइन्स। थ्योरिटिकल साइन्टिस्टहरू जस्तै पिटर हिग्सले 2018मा जुन नोबेल प्राइज पाउनुभयो हिग्स बोसन पत्ता लागेको बाबत, उहाँले ल्याबमा गएर टेस्ट गरेर होइन नि, आइडिया थ्योरीले सोचेर लजिकल रिजनिङ दिएर म्याथमेटिक्समा ढालेर अहिले चाहिँ दर्शन पनि विज्ञान भएर आयो। तर पहिला म्याथमेटिक्स थिएन, मान्छेहरू शास्त्रार्थ गर्थे प्लेटो सोक्राटिसको बारेमा। वास्तवमा यो अहिले एकाडेमी भनेर सुरु गरेको त प्लेटोले हो, प्लेटोले सुरु गरेको ओडै एकाडेमी उहाँबाटै आएको। यसरी शास्त्रार्थ तर्क गर्ने चाहिँ रिजनिङबाटै सत्यमा पुग्न सकिन्छ भन्ने चाहिँ उहाँहरूको धारणा थियो। त्यो हाम्रोमा पनि त्यही चलन त जनकको चाहिँ दरबारमा शास्त्रार्थ यो अष्टावक्रसित होस् कि अब हाम्रोकै विभिन्न कालखण्डमा चाहिँ ऋषिहरूसित शास्त्रार्थ गरेर भनेको अर्थ तर्क वितर्क गरेर आएको नलेजको चाहिँ सिन्थेसिस हो हाम्रो पूर्वीय दर्शन पनि। यसरी हेर्दा अब दर्शन र विज्ञान छुट्याउन गाह्रो हुन्छ, तर अहिले मोडर्न साइन्सले चाहिँ विज्ञान भन्ने बित्तिकै अब यो थ्योरिटिकल जुन चाहिँ प्रमाणित गरेर देखाउन मिल्छ त्यसलाई मात्रै हामीले चाहिँ विज्ञान भनिएको छ ल्याबमा, तर त्यसको अर्थ होइन। विज्ञान के हो भन्दाखेरि विज्ञान भनेको चरित्र हो, निर्माण गर्नु हो, विज्ञान विषय होइन। कुनै सब्जेक्ट पढ्ने जस्तै अब ए मैले त विज्ञान पढ्यो होइन, मैले त जान्ने त हरेक मान्छेले तरकारी पकाउँदा किचनमा पनि हाम्रा आमाहरूले विज्ञान प्रयोग गर्नुहुन्थ्यो। कुन चाहिँ पहिला हाल्ने तेल, नुन हाल्दा बेसार पहिला हाल्ने कि बेसार हाल्ने नुन आउँदैन, नुन पहिला हाल्नु भने बेसारको रङ कम हुन्छ। यी कुराहरू त लेखेर राख्नु भएन, म्याथमेटिक्समा गणितमा ढाल्नु भएन, तर नलेज त छ नि, त्यो सिस्टमेटिक अध्ययन गर्नेको सिन्थेसिसै विज्ञान हो। त्यसले यहाँ अहिलेको जमानामा जो खोज्छ, जसले तर्कसङ्गत गर्छ, तथ्यमा आधारित ज्ञानको खोजी गर्छ, त्यसलाई त्यो मनपर्छ, त्यो विज्ञान हो, त्यो वैज्ञानिक हो। यसमा कुनै संस्थाले डिग्री दिँदैमा र नदिँदैमा यसलाई आधार मान्ने हुँदैन हामीले। अब म यो भिडियोको अन्तिम अन्तिममा आइपुगेको छु। आज लगभग यो इन्ट्रोडक्टरी काइन्ड अफ करिकुलम जस्तो, सिलेबस जस्तो चाहिँ छलफल गरियो। अब बिस्तारै यी कुराहरूलाई चाहिँ गहन रूपमा छलफल गर्दै जाने मेरो विचार छ, मेरो लक्ष्य छ। तपाईँहरूले ध्यान दिएर आफ्नो जीवनको केही अमूल्य समय यो मेरो कुराकानी सुनेर बिताइदिनु भएकोमा फेरि पनि म आभारी छु। आशा छ तपाईँहरूले यसलाई लाइक, सेयर अथवा मन परेमा कसैलाई रिकमेन्ड गरिदिएदेखि अथवा यो कार्यक्रमलाई चाहिँ को अलि पहुँच बढी हुन्थ्यो कि भन्ने मेरो आशा छ। फेरि पनि तपाईँहरूलाई नमस्ते। हस्।